भेनमको बाइक हराएछ। अनि ऊ चाहिँ एकदम एकदम तनावमा छ होइन। म त फेरि राम्रोसँग चलाउन जान्दिनँ पो त। के छ?
बहुत तेज हो रहा है।
किडन्याप गर्न लान लागेको जस्तो छ। हेलो यार, नमस्ते गाइस, सबैजनालाई welcome छ। धेरै समयपछि ब्याक भएको छु म। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु होइन। हजुरहरूलाई थाहा नै छ, मलाई चाहिँ खासै भिडियो बनाउन के अरे सरी भ्लग बनाउन आउँदैन, बोल्न नआउने होइन, बोल्न आउँछ तर क्यामेराको अगाडि चाहिँ मलाई बोल्न आउँदैन, म खासै बोल्न सक्दिनँ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ है। झन्डै 1 इयर पछि ब्याक भएको छु म। कतिजनाले मिस गर्नुभयो छैन होला नि सम्झिनु भएको त मलाई। आज पनि सायद आउने थिएन होला भिडियो, यसै अल्छी लागेर सुतिरहेको थिएँ घरमा। साथी आएछ, साथी आएपछि लु न त एकछिन निक्ल्यौँ यसो फ्रेस हौँ भनेर चाहिँ हामी बाहिर निक्लेछौँ। को हुनुहुन्छ होला त मेरो साथी, को चाहिँ आउनुभयो होला त मलाई सम्झेर, हेर्नु है त। पछाडि आउँदै हुनुहुन्छ, फाइनली देख्नुभयो, उहाँ हुनुहुन्छ मिस भेनम। उहाँ र म चाहिँ एकछिन बाहिर निक्लेका छौँ गाइस है। यदि अब हजुरहरूको माया साथ सपोर्ट पाएँ भने चाहिँ म भिडियो कन्टिन्यू ल्याउने छु। अब चाहिँ पहिला अलिक प्रब्लम थियो त, मेरो फोनको पनि प्रब्लम थियो, अनि मसँग क्यामेरा पनि थिएन। अब मसँग क्यामेरा पनि छ है। कता जाने? मेरो त बाइकमा पेट्रोल पनि सकेछ हौ, पेट्रोल पनि त रहेनछ नि। म त यो बाइकमा पेट्रोल हाल्दा हाल्दा साँच्ची होला के सुकुम्बासी नै भइसकेँ म, गरिब भइसकेँ। धाराको पानीभन्दा पनि बेसी खान्छ के मेरो यो बाइकले त पेट्रोल पनि। पेट्रोल हाल्दा हाल्दा गरिब भइसक्यो म त। अब कता जाने टुङ्गो छैन, हामी त यसरी पो हिँड्छौँ त हौ। निक्लिन चाहिँ निक्लिन्छौँ घरबाट होइन, तर यहाँनिर जाने भन्ने चाहिँ कुनै प्लानिङ हुँदैन क्या, त्यत्तिकै निक्लिन्छौँ। अब यसको मिस भेनमको पछि लाग्छौँ हामी होइन। साइलर बालेर कताबाट आउनुभएको त हौ दिदी? गाह्रो छ गाह्रो छ। हुन त म पनि त्यति पर्फेक्ट चाहिँ होइन राइडमा होइन, कता जाने भनेर चाहिँ ऊ छैन। अब मिस भेनमले कता लानुहुन्छ त्यतै म चाहिँ पछि पछि लाग्छु होइन, किनकि टाइम पनि त धेरै भइसक्यो। अलि टाइम भयो, टाइम हुन्जेल सुतेर बस्नमा ठिक हुन्छ होइन, टाइम सकेपछि ल अब यता जाऊँ न त उता जाऊँ न त भन्यो निक्ल्यो, यस्तै छ। बिग प्रब्लम हाम्रो बिग प्रब्लम। उहाँले अब लेफ्ट राइट, राइटको साइडर बाल्नुभयो म नि राइटै बाल्छु, लेफ्टको बाल्नुभयो म पनि लेफ्टै बाल्छु। अब पक्कै पनि कतै राम्रै ठाउँमा लग्नुहुन्छ होला, हेरौँ। आजकल त दिन पनि कस्तो भएको छ कि है, दिनभरि यति यति घाम लाग्छ, यति घाम चर्किन्छ, हिँड्न मन लाग्दैन। बेलुका पख भयो भने बर्र दर्र यति ठुलो पानी दर्किन्छ, के गर्नु होला हौ। तर यो काम बिना काम यो बेरोजगारी भएर बस्नु पनि लास्टै गाह्रो हुने रहेछ हौ। के गरौँ गरौँ भने घरि कति सुत्नु कति फोन हेर्नु प्रभु। कतै म जस्तै पीडामा हजुरहरू पनि त हुनुहुन्न। बालेन सरकार, हामी बेरोजगारीलाई रोजगारी चाहियो, हामीलाई रोजगारी दिनुहोस्। पक्कै पनि म जस्तै धेरैजना हुनुहुन्छ होला है। फेरि म चाहिँ कस्तो भने न, केही गर्छु भन्ने अनि त्यसपछि गर्छु ल गरौँ न त भन्ने होइन, अनि त्यसपछि पछि अल्छी लाग्ने क्या, जसमा ल गरौँ न त केही गरौँ अब केही त गर्नुपर्छ भने जस्तो गर्ने होइन, अनि पछि चाहिँ अल्छी मानिदिने क्या, झ्याउ मानिदिने, ह्या अल्छी लागिरहेछ भन्ने जागरण कहिले भएन। के भयो दाजु दिउँसै झ्यापमा हुनुहुन्थ्यो कि के हो? झन्नै झन्नै स्कुटी र बाइकले मित लगाउनु भएको हौ, गाह्रो छ नि। अहिले पनि उफ पानी पर्ला जस्तो भइसकेछ। ओहो साइट, मैले त रेनकोटै हाल्न बिर्सेछु। अहिले पो सम्झेँ त मैले त रेनकोट लिएर आएको छैन, बिर्सेछु भन्ने कुरा त म कस्तो होला त। अब देख्नुभयो कतिसम्म केयरलेस गर्छु मैले भन्ने कुरा देख्नुभयो होला नि, म कतिसम्मको केयरलेस छु भन्ने कुरा। आफ्नो लागि पनि सोच्न सक्दिनँ हौ म त। छ्या, कताबाट छिराउन लाग्नु भयो हो, कता पुर्याउन लाग्नु भयो हो। यदि म हराएँ भनेदेखि मिस भेनमलाई सोध्नु है गाइस। के हो अङ्कल साइड लाइट बालेर अनि सुई सुई हिँड्दिनु हुन्छ त अङ्कल, के हो? म त फेरि राम्रोसँग चलाउन जान्दिनँ पो त। दौड्यो भाइ, दौड्यो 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 दौड्यो, अझै दौड्यो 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 दौड्यो। कहाँ पुग्ने हो? किन दौडेको? जाने हो? बिचरा भाइ कहीँ जानलाई दौड्यो हो कि भनेको नदौड्ने भनिदिइहाल्यो हौ। गाह्रो छ हौ, गाह्रो छ। कहाँ हिँडेको? कहाँ हिँडेको? अनि कहाँ यता जान्छ त? उसको घर लान लागेको रे मलाई, कहाँबाट हो? म त घुम्यो जस्तो पो लाग्छ त हौ, घुम्न पर्यो जस्तो पो लाग्छ त, के हो? कतै मलाई किडन्याप गर्न त लान लागेको होइन? कतै मलाई किडन्याप गर्न लागेको त होइन? वाउ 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 वाउ, जहाज, पानी जहाज, स्विमिङ ताल के भन्छ यसलाई। लखर लखर डुली हिँड्यो काम छैन काम छैन, खल्तीभरि एक सुको दाम छैन। थाहा छ हजुरहरूले यो गीत सुन्नुभएको छ? यो गीत चाहिँ कस्तो मेरै लागि बन्यो होला जस्तो लाग्छ मलाई त। मेरै लागि बनेको गीत होला हौ जस्तो लाग्छ। यहाँबाट राइट हो कि जस्तो लागेको थियो यसको घर जाने। यहाँबाट होइन भन्छ हौ, कहाँ लान लागि के? साँच्चीकै मलाई यसले किडन्याप गर्न लान लागेको जस्तो छ। म हराएँ भने मिस भेनमलाई सोध्नु है सबैजनाले। खल्तीभरि एक सुको दाम छैन दाम छैन। मेरो फेरि गीत त नि, हे प्रभु, मेरो भोइस वाउ वाउ वाउ, कुन दिन भोइस अफ नेपालमा चलिदिन्छ हौ म त। कुन दिन भोइस अफ नेपालमा चलिदिन्छ हौ म त। भेनमकोबाट निक्लेर चाहिँ हामी जाँदैछौँ अब फेरि उसकै पछि पछि लाग्ने हो म त। कता लान्छ भन्ने कुरा चाहिँ थाहा छैन होइन। उसलाई कपडा अलि असिलो भइरहेको थियो अरे, कपडा अलि असिलो भइरहेको थियो अरे, अनि कपडा चेन्ज गर्नु चाहिँ घर आएको रहेछ केटी। कपडा चेन्ज गरेर फेरि निक्लिसक्यौँ हामी। तँ चुप लागेर बस् न, तँलाई कहाँ लग्छु म भन्दैछ नि, हेरौँ है त कहाँ लग्छ यसले। म त कतै ठाउँ थाहा छैन, पछि पछि लाग्ने मात्रै हो कि, जता पनि जता लाग्छ त्यतै त्यतै पछि पछि लाग्ने हो। ए म सरप्राइज भन्थ्यो मेरो गेसमा चाहिँ यसले मलाई लान लागेको माथि चण्डेश्वरी हो कि जस्तो लागेको छ है त। मेरो गेस चाहिँ त्यो छ। अब उसले रोकेको छैन, ननस्टप दौडेको छ ऊ होइन, मलाई चाहिँ त्यस्तो लागेको छ। तर उसले मलाई भन्न चाहिँ भनेको छैन यहाँ लग्छु भनेर। तँलाई सरप्राइज त आइज न मेरो पछि पछि भनेर चाहिँ लिएर हिँडेको छ उसले होइन।
मेरो गेस मिल्छ कि मिल्दैन है त, त्यो चाहिँ थाहा छैन। त केही नबोल, पुगेपछि म आफै ऊ भन्छु तँलाई भनेको छ। हेरौँ कता लान लागेको रहेछ, हेरौँ है त। यहाँ रोक्छ कि जस्तो लाग्यो। ऊ गेस मिल्यो, यहीँ रहेछ, यही हो।
अनि अस्ति नै बसेको यहीँ।
आइपुग्यो। सरप्राइज भनेर लिएर आएको ठाउँ, सरप्राइज भनेर लिएर आएको ठाउँ आइपुग्यो।
सरप्राइज भन।
नभनिकन लिएर आएको थियो त सरप्राइज दिन्छु भनेर, यही हो। यहाँ आइसक्यो है त हामी चाहिँ। यो के भन्छ, ब्लू हाउस खाजा घर अरे, बसन्थली, के हो यो बासनथली, बासनथली 4 बुढा नीलकण्ठ। यहाँ आइपुगिसक्यौँ है त हामी। ओ एक्स प्लस, यो चाहिँ नयाँ मोडलमा हो नि, मेरो चाहिँ पुरानो भयो, यो चाहिँ नयाँ मोडल। चेक गरिदिउँ क्या हो, सबैले भन्थ्यो मेरोभन्दा यो अलि हाइट के अरे अलि हाइट हुन्छ अरे भनेर होइन, नयाँमा अलि हाइट छ भनेर उ गरिदिउँ क्या, चेक हानिदिउँ क्या एकचोटि। कसको बाइक हो फेरि मार्ला नि मलाई एकचोटि, नत्र यसो होइन कुन चाहिँ बाइक अर्को रहेछ त मेरो के हो भनेर एकचोटि चेक हानिदिनुपर्छ क्या। ल्याउनु चाहिँ लिएर आएँ, तर एकदम राम्रै ठाउँमा लिएर आएँ, पहिला पनि आइसकेको छु म यो ठाउँमा चाहिँ। ठिक छ, जस केटीलाई थाहा छ मलाई यस्तो ठाउँहरू मनपर्छ भनेर। अनि यहाँ आएर खाजा खाएँ भने यसो बाहिर निक्लेको, भेनमको बाइक हराएछ। अनि ऊ चाहिँ एकदम एकदम तनावमा चाहिँ होइन, बाइक चाहिँ हराएछ यहाँनिर।
मेरो बाइक चोरी भयो।
अब खै के गर्ने हो, हेलमेट पनि छैन भने बाइकको, हेलमेट सहित उठाएछ।
मेरो बाइक चोरी भयो। मेरो बाइक
अब के गर्ने, अब ट्राफिक सरलाई बोलाउनु पर्यो,
ट्राफिक
बोलाउनु पऱ्यो नि त, अनि ऊ गर्नु परेन, खबर गर्नु पऱ्यो त।
ट्राफिकलाई फोन गर।
ट्राफिक खै कति हो ट्राफिक नम्बर?
खै 100मा लाग्छ जस्तो लागेको थियो।
100 हो।
पुलिसलाई बोला न पहिला।
फोन गर न, तिम्रोबाट गर त, मिस भेनमको बाइक हरायो भनेर बोलाउ त।
तिम्रोबाट गर न मेरो दाइ।
अब के गर्ने त भन न। अब
प्र्याङ्क।
को बाइक चाहिँ भाइले लगेको है, खासमा हराएको चाहिँ होइन। चाहिँ उसको भाइले लग्नुभयो, अघि आउनुभएको थियो भाइ, भाइलाई चाहियो भनेर भाइले लगेर जानुभयो। अनि भेनम चाहिँ अहिले मेरो पछाडि बसेका छिन् है। खुब मैले लडाएँ लडाएँ भन्थ्यो, अब अहिले मेरै पछाडि बसेको छ यो भेनम। ल गाइस, हामी चाहिँ अब घरतिर लाग्यौँ है। कस्तो लाग्यो हजुरहरूलाई? खासै उता छैन, अब यति भिडियो हेर्दा नै थाहा पाइहाल्नुभयो होला होइन। मलाई चाहिँ आउँदैन भ्लग बनाउनुलाई, सिक्दैछु भर्खर भर्खर भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो, मैले भनिरहनु पर्दैन होला है। के भन्नु म अरू, खै मलाई त लाज लाग्छ कि म बोल्ने मान्छे हो कि म नबोल्ने होइन, म यस्तो डेन्जर गफाडी हो म बोल्नलाई होइन। तर मलाई यो भ्लग भनेर क्यामेराको अगाडि छु भनिसकेपछि चाहिँ मलाई बोल्न आउँदैन गाइस, त्यही हो। त्यो कुरा हजुरहरूलाई पनि थाहा नै होला, अरू भ्लगहरू हेरेर पनि थाहा पाउनु भएको होला। अब चाहिँ म कन्टिन्यू दिने प्रयास गर्नेछु है। अब चाहिँ टाइम मिलेसम्म कन्टिन्यू गर्नेछु म। सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। यदि हजुरहरूको माया र साथ सपोर्ट पाएँ भने फेरि छिट्टै अर्को भ्लग लिएर आउनेछु। त्यही हो, अब अरू के भनौँ, मलाई केही भन्नु आउँदैन है, मिलाएर बुझिदिनु होला। माया धेरै धेरै माया चाहियो के। टिकटकमा पहिला त धेरैले माया गर्नुहुन्थ्यो, आजकल टिकटकमा त्यति धेरै माया छैन मलाई। हुन त मैले कन्टिन्यू दिन पनि सकिनँ है, त्यही भएर पनि होला अलि धेरै अलि ऊ भएको छु, ब्याक भएको छु। ठिक छ गाइस, यही हो। अब हजुरहरूको माया साथ सपोर्ट पाएँ भनेदेखि युट्युबमा पनि र टिकटकमा पनि कन्टिन्यू गर्नेछु भन्ने के गरौँ। ओ कति खेत पनि रोपिसकेको छौ। यही हो है त। अब हामी छिट्टै फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ।
यसमा चाहिँ कतिको माया देखाउनुहुन्छ हेरौँ ल। के छ के छ के छ, तिमीलाई देखेर बिचमा हालिदिएको मैले। म एकछिन यहाँ माथि आएको थिएँ अनि ल भाइ रहेछ क्या, त्यो भएर जिस्काइदिएको बिचमा गाडी रोकेर। कताबाट आएको भनेर थर्काउँदो पो रहेछ हौ। आया मजा आउँदो रहेछ हौ गाली खान। एकछिन गाली खान पर्ने रहेछ है। एकछिन त्यहाँ अगाडि बसेर के अझ एकछिन रोकेर चाहिँ गाली खान पर्ने रहेछ। कहाँबाट आएको भनेर गाली गर्यो मलाई भाइले। कस्तो रुन मन लाग्यो, आफ्नै भाइले गाली गर्यो मलाई। आया के भन्न आएछ, च्यानल सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। हस्, bye bye guys, take care,